प्रदेश विशेषमा आज हामीसँग हुनेछन् संक्रमित क्षेत्रमा सरकारी उपस्थिति कमजोर, लुकीछिपी नेपाल प्रवेश गरेकैमै संक्रमण बढी, बलात्कारका घटनामा कमी आएन, 40 दिनमा 132 जना बलात्कृत, वन फडानी र काठको चोरी पैठारी गर्न लकडाउन बन्यो बहाना, अनुगमन नहुँदा तस्कर सक्रिय। र कोशी अस्पतालका स्वास्थ्यकर्मीको नौलो अनुभव, भन्छन् कठिन समयमा मनोबलले काम गर्यो। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक हामीसँग सिन्धुपाल्चोकको हेलम्बुमा एकल पुरुषलाई भत्ता वितरण गरिएको सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
पछिल्लो समय प्रदेश 5 को बाँकेसँगै कपिलवस्तुमा कोरोना भाइरसको संक्रमण बढेको छ। संक्रमण भएका कपिलवस्तुका 5 जना युवा थप उपचार र निगरानीका लागि अहिले बुटवलको कोरोना विशेष अस्पतालमा छन्। उनीहरू बसेको मायादेवीको क्वारेन्टिन र सम्पर्कमा रहेको क्षेत्रका मानिसमा भने सुरक्षा सतर्कता अपनाइएको छैन।
बुटवलमा रहेको कोरोना विशेष यस अस्पतालमा कपिलवस्तुका 5 सहित 6 जना संक्रमित बिरामीहरू राखिएका छन्। उनीहरू 6 जना नै भारतीय सिमानाबाट सुरक्षाकर्मीहरूको आँखा छल्दै चोर बाटोको प्रयोग गरेर नेपाल प्रवेश गरेका थिए। पछिल्लो पटक संक्रमण देखिएका कपिलवस्तुको मायादेवी गाउँपालिका 2, 8 र शुद्धोधन गाउँपालिका 6 का 5 जना युवा भारतको मुम्बई सहरबाट आएका थिए। संक्रमित युवा मध्ये वैशाख 20 मा 2 जना र वैशाख 23 मा 3 जना आएका हुन्। सीमा क्षेत्रसम्म ट्रकमा आएका उनीहरू कपिलवस्तुको चाकरचौरा नाका नजिकबाट राति लुकेर नेपाल प्रवेश गरेका थिए। त्यसपछि घर गएका उनीहरूलाई स्थानीयले मायादेवी गाउँपालिकाको छत्रदेवी तीर्थपाली माविको क्वारेन्टिनसम्म ल्याएका थिए। मुम्बईमा चुरी बनाउने काम गर्ने उनीहरू 5 वर्ष यता भारत आउजाउ गरेका थिए। लकडाउनले काम हुन छोडेपछि खाना समस्या भएकाले सामान बोक्ने ट्रकमा घर फर्केको उनीहरूले बताएका छन्।
मुम्बईमा त्यो चुडी बनाउने काम भनेर अब मुस्लिम समुदायका रहेछन्, अब नेपाली चाहिँ अहिले बुझ्दैनन्, तर पनि अब त्यहाँ काम गरिराखेको उनीहरू चाहिँ 3 तारिकमा मुम्बईबाट हिँडेको अरे, यहाँ 7 तारिकमा बोर्डरमा आएको। बोर्डरमा आएर चाहिँ राति कति 3-4 बजीतिर बोर्डरमा आइपुगेको, राति हिँड्दै 11 बजे चाहिँ आफ्नो ठाउँको नजिक पुगे र यिनीहरू आफ्नै नजिकैको त्यो जहाँ क्वारेन्टाइनमा राख्ने ठाउँ त्यो क्वारेन्टाइनमै गए। उनीहरू सम्पर्कमा 5 जना रहेछन्, 2 जनाको पोजिटिभ भएर 3 जनाको खास नेगेटिभ भएको छ कि सायद, त्यही भएर अरू 3 जनाहरू त आउनु भएको छैन।
संक्रमित युवाहरूले घर पुगे पनि कसैको सम्पर्कमा नगएको बताएका छन्। उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ। उनीहरूसँगै क्वारेन्टिनमा बसेका 65 जनामा समेत संक्रमण देखिएको छैन। यद्यपि जोखिमपूर्ण क्षेत्रबाट लुकेर स्वदेश फर्केकै कारण आफूहरूमा कोरोना संक्रमण देखिँदा युवाहरू सुरुमा अतालिएका थिए। यद्यपि अस्पताल आएपछि अहिले उनीहरूको आत्मबल बढेको छ। चिकित्सकीय टोलीसित रोगसित जुझ्ने तरिका सिकिरहेका छन्। नियमित रूपमा चिकित्सकहरूको निगरानी, परामर्श, औषधि उपचार र खानपिनले उनीहरूमा रोगलाई जित्न सक्ने मनोबल बढेको छ।
बेला बेलामा बोर हुन्छ, अब कसैसँग त मोबाइल पनि हुँदैन होइन। अनि हामीले चाहिँ यहाँबाट चाहिँ अब उनीहरूलाई चाहिँ यहाँ माइकबाट गाना सुनाइदिनेहरू गर्छौँ। अनि त्यसपछि अब गफ गर्ने, एकछिन उनीहरूको कुरा सुनिदिने गऱ्यो भने चाहिँ उनीहरूलाई काउन्सिलिङ फिल जस्तो हुन्छ, आफ्नो जस्तो फिल हुन्छ।
प्रदेश 5 मा लकडाउन पछि मात्रै 26,000 नागरिक भारतबाट आएको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क छ। यसबाहेक खुला सीमाबाट लुकेर आउनेको तथ्याङ्क कति छ कसैलाई जानकारी छैन। यतिसम्म कि सुरक्षा अभाव देखाउँदै संक्रमित बसेको कपिलवस्तुको मायादेवीमा आधिकारिक सरकारी टोली, थप सुरक्षाकर्मी र स्वास्थ्यकर्मी समेत पुगेका छैनन्। न त संक्रमित युवा आएपछि कहाँ कहाँ गए भनेर एकिन यात्रा विवरण नै निकालिएको छ। सम्पर्कमा आएका व्यक्तिको एकिन पहिचान नै नभएपछि उनीहरूलाई सुरक्षित गर्ने र स्वाब परीक्षण हुने पनि कुरै भएन। लकडाउन गरेर तथा खुला र कमजोर सीमा क्षेत्रमा सुरक्षाकर्मी मात्र राखेर नागरिक छेकिएका छैनन्। चोर बाटो हुँदै भारतबाट नागरिक आइ नै रहेका छन्। अर्कोतिर संक्रमित क्षेत्रमा सरकारी उपस्थिति कमजोर छ। यसले कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा तीन तहका सरकारको प्रयास सहज क्षेत्रमा मात्रै हो कि विकट र सङ्कटग्रस्त क्षेत्रमा पनि प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, कृष्णनगर, कपिलवस्तु।
भारतसँग सीमा जोडिएका क्षेत्रमा देखिएको लापरवाहीले संक्रमणको जोखिम झनै बढाएको छ। रोकथाम र नियन्त्रणमा सबैले तदारुकता देखाउँ। मुलुकी अपराध संहितामा जबरजस्ती करणी कसुरमा 25 वर्षसम्म कैद हुने संवैधानिक व्यवस्था छ। कडा कानुनी व्यवस्था रहे पनि लकडाउनको समयमा देशभरि बलात्कारका घटनामा भने कमी आएको छैन। अधिकांश बलात्कारका घटना चिनजान, आफन्त र छिमेकीबाटै हुने गरेका छन्।
प्रदेश नम्बर 2 को उद्योग र कल कारखाना भएको जिल्लाका रूपमा परिचित बाराको एक गाउँपालिकामा 2 दिनमा 2 जना बालिका बलात्कृत भएका छन्। आदर्श कोतवाल गाउँपालिकाकी एक 16 वर्षीय बालिकालाई ललाई फकाई र एक 15 वर्षीयलाई शौचका लागि साँझ घर बाहिर निस्केको समयमा गाउँकै चिनजानका मानिसले बलात्कार गरेका हुन्।
लकडाउन सुरु भयो 11 गते पश्चात, चैत 11 गते पश्चात आजसम्मको मितिमा 6वटा जबरजस्ती करणी मुद्दा दर्ता भइसकेका छन्। 6वटा जबरजस्ती करणी मुद्दामा हामीले 4जना अभियुक्तहरू, फरक फरक केसका 4जना अभियुक्तहरू पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेका छौँ। 2जना चाहिँ अहिले फरार छन्, तिनीहरू खोज तलासमा गइराखेका छ।
प्रहरी प्रधान कार्यालयका अनुसार लकडाउन यता चैत 11 देखि वैशाख 20 गतेसम्म सबभन्दा बढी प्रदेश 5 मा 33 र सबभन्दा कम गण्डकी प्रदेशमा 7वटा बलात्कारका घटना भएका छन्। 40 दिनभित्र देशभरमा 132 जना बलात्कृत भएका छन्। कानुनी व्यवस्था कडा हुँदा पनि किन बलात्कारका घटनामा कमी आएनन् त?
अहिले गृह मन्त्रालयकै रिपोर्ट हेर्नुहुन्छ भने त्यो रिपोर्टमा पनि प्रदेश नम्बर 2 भन्दा अन्य अन्य प्रदेशमा बढी चाहिँ अपराध भएको स्थिति छ। तर यो अरू प्रदेशमा हुँदैमा प्रदेश नम्बर 2 मा पनि हुनुपर्छ भन्ने कुराहरू छैनन्। हामी त्यसलाई जिरोमा झार्न खोजिरहेछौँ र विगतभन्दा अहिले धेरै सुधार भएको छ र कुनै किसिमको अपराधीलाई हामी मनोबल बढ्न दिँदैनौँ।
महिलाको अनुमति बिना तथा 18 वर्षभन्दा कम उमेरकी कुनै बालिकाको मन्जुरीले करनी भएमा पनि त्यो जबरजस्ती करनी हुने कानुनी व्यवस्था छ। जबरजस्ती करनी अपराधमा कममा 7 वर्ष र बढीमा 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। भएको कानुनको कार्यान्वयन नहुनु नै बलात्कारको मुख्य कारण रहेको अधिकारकर्मीको दाबी छ।
पीडकलाई कसरी चाहिँ नि कडाभन्दा कडा कारवाहीबाट बचाउन सकिन्छ भन्ने किसिमका उहाँले घटनास्थल मुचुल्का रेडी गर्नुहुन्छ, त्यही किसिमको बयान उहाँले तयार गर्नुहुन्छ। त्यो सबै कुरा रेडी भइसक्यो, सरकारी वकिल कार्यालयमा जान्छ, सरकारी वकिल कार्यालय मार्फत अदालतमा जान्छ र श्रीमानले सम्मान्य अदालत र सम्मान्य श्रीमानज्यूले त्यही तपाईँ जिल्ला प्रहरी कार्यालय पठाएको मिसल र त्यही फाइलमा टेकेर उहाँले फैसला गर्नुहुन्छ। र जो एकदम चाहिने व्यापारको थलो अहिले जिल्ला प्रहरी कार्यालय भइरहेको छ।
कतिपय करनीका घटना आर्थिक लेनदेन, लोकलाज र धम्कीका कारण सार्वजनिक नै हुँदैनन्। महिला तथा ज्येष्ठ नागरिकको आत्महत्याको वर्तमान अवस्था पनि डरलाग्दो छ। आर्थिक लेनदेन, अवैध सम्बन्ध, मानसिक तनाव लगायतका कारण लकडाउनको 40 दिनमा देशभरमा 272 जनाले आत्महत्या गरेको प्रहरीले तयार गरेको तथ्याङ्कमा उल्लेख छ। घटना भइसकेपछि पीडकलाई कानुनी कारवाही त गर्नुपर्छ नै, यस्तो डरलाग्दो अवस्था आउनै नदिन सरकारले विशेष कदम चाल्ने कि? कान्तिपुर समाचारका लागि कञ्चनपुर सहकर्मी तेसिङ मुस्कान र बारा सहकर्मी रमेश ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
बलात्कारका घटनामा कमी नआउनुलाई के भन्नुहुन्छ? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरसको संक्रमण हुन नदिन सरकारले देशमा लकडाउन गरेको छ। सरकारले गरेको लकडाउनको फाइदा उठाउँदै तस्कर वन फडानी र काठको चोरी पैठारी गर्न व्यस्त छन्। पछिल्लो समय सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रमा धमाधम रुख काट्न वन तस्कर सक्रिय भएका हुन्।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि वन क्षेत्रमा स्थानीय मानिसको चहलपहल नहुँदा रुख कटान र काठ तस्करी बढेको हो। डिभिजन वन कार्यालयले लकडाउनका अवधिमा अनुगमन नगर्दा तस्कर सक्रिय भएका हुन्। 719 सामुदायिक र 485 कबुलियत वन रहेको धादिङमा पनि खयरको अवैध फडानी बढेको छ भने अन्य काठ दाउरा प्रयोजनका नाममा फडानी भइरहेको छ। अर्घाखाँचीमा पनि अवस्था उस्तै छ। डिभिजन वन कार्यालयका अनुसार 3 लाख मूल्य काठ चोरी निकासी भएको छ भने कपिलवस्तुसँग सीमा जोडिएको क्षेत्रमा काठ तस्कर बढी सक्रिय छन्। 76,493 हेक्टर वन क्षेत्र रहेको नवलपरासीमा सामुदायिक र राष्ट्रिय वन क्षेत्रबाट 200 भन्दा बढी साल र सिसौका रुख कटान भएका छन्। कर्णालीका विभिन्न जिल्लाबाट झण्डै 500 क्युफिट काठ बरामद गरिएको छ भने 5 जनालाई नियन्त्रणमा लिई हिरासतमा राखिएको छ।
5 जना मान्छेहरू समातिएका छन्, तिनको मुद्दा चलिरहेछ। रानीघाटबाट राति नै 11 बजे ल्याएर चाहिँ यहाँ काठ अनलोड गरेको छ, 50-60 क्युफिट चिरान काठ। अनि अहिले यसमा लेखगाउँमा यहाँबाट 100 200 क्युफिटभन्दा बढी काठ चाहिँ त्यहाँबाट बरामद भएको छ हैन। त्यस्तै छिन्चुमा प्रहरीको सहयोगमा छिन्चुको 70 भन्दा माथि भन्छ त्यो ठाउँमा चाहिँ अहिले 50 60 100 क्युफिट त्यहाँ बरामद भएको छ। अनि विभिन्न सामुदायिक वनहरूमा जहाँ जहाँबाट खबर आउँछ तत्काल जाने, समाउने, ल्याउने।
नेपालमा वन क्षेत्रले 59,62,000 हेक्टर र अन्य काठ तथा बुट्यान क्षेत्रले 6,48,000 हेक्टर भूभाग ओगटेको छ। दुवै गरी 44.7% हुन आउँछ। सबभन्दा बढी वन मध्य पहाडमा छ भने कम तराईमा छ। भएको वन र रुख धमाधम मासेर तस्करले काठ चोरी गर्ने क्रम तीव्र बनेपछि स्थानीय सामुदायिक वन उपभोक्ता समिति र कर्मचारीले बल्ल अब वनको निगरानी गर्ने भएका छन्।
लकडाउनको अवस्थाभित्र रहँदाखेरि जनता सुरक्षित पनि हुनुपर्ने, बाँच्नु पनि पर्ने र जङ्गलको संरक्षण पनि गर्नुपर्ने भावनाले दोहोरो मारमा अहिले सामुदायिक वन उपभोक्ता समूहहरू र वन कर्मचारी साथीहरू र यो वन अभियानमा लागेका अभियन्ताहरू अहिले खट्ने कामहरू एकदम द्रुत रूपमा अगाडि बढेको छ। तथापि रातिमा चोरी तस्करी बढी हुने भएका कारणले गर्दा अलिकति नियन्त्रण गर्नलाई अलिक कठिनाइ भएको अवस्था पनि देखिएको छ।
पछिल्लो समय काठसँगै वन्यजन्तुको चोरी निकासी बढेको वन कार्यालयले स्वीकारेको छ। पूर्वको झापादेखि सुदूरपश्चिमको डडेलधुरासम्मको वन क्षेत्र भएको फडानी र काठको तस्करी रोक्न वनका सुरक्षाकर्मीका साथै स्थानीय जनसमुदाय पनि उत्तिकै सक्रिय बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ धादिङ सहकर्मी पोषनाथ अधिकारी, नवलपरासी सहकर्मी नवीन पौडेल, अर्घाखाँचीबाट सहकर्मी रुद्रमणि भूषाल र कमल पन्त, सुर्खेत।
लकडाउन तस्करहरूलाई उपयुक्त बहाना बनेको छ, जसले गर्दा पूर्वदेखि पश्चिमसम्मका जंगलमा काठसँगै वन्यजन्तुको तस्करी बढेको छ। यसतर्फ नियमन कसले गर्ने? वैशाख 4 गते उदयपुरको भुल्केमा एकैपटक 12 जनामा कोरोना संक्रमण देखियो। यो सूचनाले प्रदेश 1 नै तरङ्गित भयो। झन त्यसले कोशी अस्पतालमा त हलचलै मचायो। अस्पतालको कोभिड-19 उपचार केन्द्रमा संक्रमितको उपचारका लागि खटिनु नपरोस् भनेर केही स्वास्थ्यकर्मी आन्दोलनमै उत्रिए। अस्पताल प्रशासनले अवस्था साम्य पार्न आन्दोलनमा उत्रिएका स्वास्थ्यकर्मीसँग प्रष्टीकरण माग्यो। अहिले तिनै स्वास्थ्यकर्मी संक्रमितको उपचारमा खटिएर 2 साताको क्वारेन्टिन बसाएपछि घर फर्किएका छन्।
वैशाख 5 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा उदयपुरको भुल्के स्थित नुरी मस्जिदमा बस्दै आएका 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि गर्यो। 12 जनालाई प्रदेश सरकारले कोभिड-19 उपचार केन्द्रमा ल्याउने तयारी गरिरहेकै बेला कोशी अस्पतालले उपचार केन्द्रमा 25 जना स्वास्थ्य कर्मीको टोली खटाइसकेको थियो। ती स्वास्थ्यकर्मी आफै त्रसित मानसिकतामा उपचार केन्द्रमा बसिरहेका बेला वैशाख 5 गते राति संक्रमित ल्याएर भर्ना गरियो। त्यसपछि स्वास्थ्यकर्मीले यो पेसामा आफूहरू आबद्ध हुनु नै आफ्नो सजाय भएको सम्झेर संक्रमितको उपचारमा खटिए।
असाध्यै त्यतिखेर त पीडादायक पनि थियो क्या। अनि अब लाग्थ्यो कस्तो खालको बिरामीहरू हुनुहुन्छ होला, हेर्दाखेरि चाहिँ कस्तो देखिनुहुन्छ होला, अरू सामान्य बिरामी जस्तो होइन पक्का पनि भने जस्तो पनि कता कता हामीलाई त्यो अनुभव भयो। अब धेरै नजिक गएर पनि जहाँ हेर्न नमिल्ने।
6-6 जनाको समूहमा उनीहरूलाई प्रत्येक दिन 24 घण्टामा 6 घण्टा उपचार केन्द्रमा संक्रमितको हेरचाहमा खटिनु पर्दथ्यो। एकजना चिकित्सक र एकजना स्टाफ नर्स गरी दुईजना PPE लगाएर उपचार केन्द्रभित्र खटिएका थिए। बाँकी स्वास्थ्यकर्मीले उपचार केन्द्रको प्राङ्गणमा रहेको टेन्टमा बसेर संक्रमितसँग नियमित फोन सम्पर्क गरी जानकारी लिन्थे। तर संक्रमितहरूमा कोरोना भाइरसको कुनै किसिमको लक्षण नदेखिनु र उनीहरूसँगको नियमित भेटघाटले स्वास्थ्यकर्मीमा रहेको मानसिक त्रास बिस्तारै हराएर सहज वातावरण बन्यो।
टिमवर्क एकदम राम्रो थियो र म एकदमै धेरै खुसी छु यसमा चाहिँ। र इन्करेजमेन्ट भन्ने कुरा चाहिँ एकदमै चाहिने रहेछ भन्ने कुरा मैले फिल गरेँ, सिक्न पनि पाएँ।
संक्रमितको उपचारमा पहिलो पटक खटिन ठूलो समस्या भए पनि अहिले खटिने चिकित्सकका लागि सामान्य भइसकेको छ। समस्याबाट भागेर होइन, जुधेर परास्त गर्न सकिन्छ भन्ने भनाई स्वास्थ्यकर्मीले चरितार्थ बनाएका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
कोरोना संक्रमितको उपचारमा अग्रपंक्तिमा रहेर काम गर्ने सबै स्वास्थ्यकर्मीहरूप्रति हाम्रो पनि नमन। सबैले मिलेर नै यो लडाईँलाई परास्त गर्न सकियोस्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले एकल महिलालाई जस्तै एकल पुरुषलाई पनि सामाजिक सुरक्षा भत्ता दिन थालेको छ। गाउँपालिकाले सातवटै वडाका 195 जना एकल पुरुषलाई मासिक 500 रुपियाँका दरले भत्ता वितरण सुरु गरेको हो।
हेलम्बु गाउँपालिका 4 ग्याल्थुमका मोहन लामिछानेले पहिलो पटक एकल पुरुष सामाजिक सुरक्षा भत्ता लिएका छन्। 3 वर्ष अघि श्रीमतीको मृत्यु भएको उनी बताउँछन्। एकल महिलालाई जस्तै एकल पुरुषलाई पनि आर्थिक समस्या हुने भन्दै गाउँपालिकाले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ताले राहत मिलेको उनले बताए।
आफूलाई औषधि खान, यसो चियापानी यसो बजारतिर गयो बेला चियापानी खान खर्च भयो, म खुसी भएँ। यो पहिलो भत्ता हो।
यस्तै हेलम्बुका चुडामणि लामिछानेले मासिक 500 का दरले 8 महिनाको 4000 रुपैयाँ एकल पुरुष सामाजिक सुरक्षा भत्ता बुझेका छन्। भत्ताबाट आफूलाई घर खर्च चलाउन सहज भएको उनको भनाइ छ।
पहिला महिलाहरूले मात्रै पाएका थिए, अहिले महिला पुरुष दुवैले पाएको छ। महिनाको 500 रुपियाँ दिएको छ, राम्रो भएछ।
गाउँपालिकाका 7वटा वडाका विदुरहरूको तथ्याङ्क सङ्कलन गरी एकल पुरुष भत्ता वितरण गरिएको हो। विदुरहरूलाई 8 महिनादेखि भत्ता वितरण गर्न थालिएको हो। मासिक भत्ताका लागि गाउँपालिकाले 20 लाख रकम छुट्याएको छ।
अहिले गाउँ गाउँमा जाँदाखेरि के देख्यो भने उहाँहरूले के छ, हामीले त थोरै मात्र दिनु सक्यो, तपाईँहरूलाई धेरै दिनु सकेन भन्ने खालको हामीले सोद्धाखेरि हामीलाई थोरै होइन, तपाईँहरूले सम्झेकोमा नै हामीलाई ठुलो छ, यो एकदम हाम्रो लागि योले पनि तपाईँहरूले वार्षिक रूपमा 6000 हुन्छ, 6000 भयो भने यो चिजले हामीले घरमा बुढाबुढीहरूलाई केही आम्दानी कहीँबाट नआउने भएको हुनाले त्यो यो चिजले पनि हामीलाई फाइदा पुग्यो भनेर उहाँहरूको राम्रै प्रतिक्रिया छ।
एकल महिलालाई जस्तै एकल पुरुषलाई पनि भरण पोषणमा समस्या हुने भएकाले राहत स्वरूप भत्ताको व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। आगामी आर्थिक वर्षदेखि यो शीर्षकमा बजेट थप गर्दै जाने गाउँपालिकाको तयारी छ। हेलम्बु गाउँपालिकाले जस्तै अन्य स्थानीय तहले पनि यसैगरी सामाजिक उत्तरदायित्व वहन गर्दै जाने हो भने नागरिकहरूले स्थानीय सरकारबाट राहतको महसुस गर्नेछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, ग्याल्थुम, सिन्धुपाल्चोक।
आर्थिक समस्याबाट गुज्रिरहेका विदुरहरूलाई गाउँपालिकाले गरेको सहयोगले केही राहत पक्कै पुर्याउला। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Bishesh.